ए समाया, ए त्यो लिउन हान्नु, म त उताको भनेर नम्बर चिनिनँ कि अनि।
ल साथीहरू, अब हामी चाहिँ यहाँ सुँगुर काट्ने घरमा चाहिँ आइयो, तर मान्छेहरू कोही छैन रहेछ अरू। ल दुईवटा रहेछ, सानो चाहिँ काट्ने कुरा हो, किनकि हिजो पनि भर्खर अर्को सुँगुर काटेको अरे। आधी मात्रै, अलिकति मात्रै।
निकालिहालिन्छ नि, होस् नभए थोरै थोरै दिनु, त्यति टाँठे निकालिहालिन्छ नि।
स्कुलदेखि पर डाँडामा मिल्दैछ।
पहिलाको डाँडामा पहिला लागेकोमा।
प्लास्टिक छ अरे त तिमीहरूकोमा?
नखाउ, मासु खानु नै हुँदैन।
कसले दिन्छ नि त्यो?
धुन्छ?
यत्रो छ।
हेलो, सम्पूर्ण बुवा खम्चा भ्लग हेरेर बस्नुहुने साथीहरूमा नमस्कार। आज पनि नयाँ भिडियोको साथमा म रश्मिन उपस्थित भइसकेको छु र आजको भिडियोमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र आजको भिडियोमा चाहिँ के रहन्छ भन्ने कुराहरू तपाईँहरूले थाहा पाइसक्नुभयो र पनि एकपटक जानकारी गराउँ। आजको भिडियोमा चाहिँ माथि म गाउँदेखि माथिको बैशाखी गाउँतिर सुँगुर काट्नु अथवा सुँगुरको मासु लिन जाँदैछु। त्यताको भिडियो हुनेछ। भिडियो के कस्तो हुन्छ अन्त्यसम्म हेरेर साथ दिनु होला है त। अनि सुँगुरको मासु लिन चाहिँ यहाँ दाइ पनि जाने हो उहाँले भनेर हो, खास गइसक्नु भयो कि गइसक्नु भयो भने त फेरि म एक्लै त जाँदिनँ भन्दा नि जानुभएको रहेछ। यहाँ चाहिँ साथीहरू हाम्रो मासु लिन जाने साथीहरू टोलीहरू छ।
केजी त हुँदैन है भाउजू, बिसौली। अनि केजीले कहाँ जोखिन्छ? हजुर?
हिजो आयो लिउन हान्नु भन्दा पनि।
सक्दैन है दिदी ल्याउनु। आउन, तिम्रो के काम छ?
ए, टिन त ठिक गरेछ त यार, नठोकी बाँधेको रहेछ होइन?
यो पनि अस्ति आएर कराउँदै थियो अरे मना सुक्रीले भनेर नि भनेको।
गजब।
ए समाया, ए त्यो लिउन हान्नु, म त उताको भनेर नम्बर चिनिनँ कि अनि लिउन हान्नु भनेर त्यो सन्जित हाम्रो भान्जीसँग भनेको थिएँ कि अनि भोलितिर भनेको।
अहिले चाहिँ साथीहरू हामी सुँगुरको मासु बोक्नु लागि गएको, उकालै उकालो जाँदैछौँ।
भोलि जाने रे। अलिकति काम थियो अनि हिजो आएनौ,
कहिले हुन्छ अब हेरौँ, अब भिडियो के कस्तो हुन्छ हेर्दै रहनु होला है।
भ्याएनौ, हिजो भ्याएनौ
ल है साथीहरू, हामी जाँदैछौँ बाटोमा। त्यो माथि टिनटारदेखि अलिक माथितिर हो। यहाँ आलुहरू देख्न सक्नुहुन्छ, के भएर मरेछ अब। ल खन्ने बेला भएको होला, छिपिसकेको होला।
नजानु? कहाँ? यहाँ मासुतिरको कुरा छ? नखानु?
है साथीहरू, यहाँ चाहिँ पैसाको बोट देख्न सक्नुहुन्छ होइन, पैसाको बोट मरेछ अलिअलि। अब मुनि मुनि छिर्नु पर्यो। आमामा, यो पैसाको सिलसिला लाग्दैछ साथीहरू। यो अब मुनि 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 एक घन्टा जति हिँड्नुपर्छ भनेर चाहिँ भन्दिनँ हो, एकछिन हो। यति चिजी शीतले त खतम गरिदियो। सब अलैँची अलैँची साथीहरू, यता माथि माथि सबै अलैँची बगान छ, देख्यो जति यता आउँदा त्यस्तै अलैँची अलैँची नै हो। घाम पनि भर्खर झुल्क्यो, हामी जाँदैछौँ।
तल तलसम्म अलैँची बगानै बगान छ है साथीहरू। लच्छु पनि मासु लिनु हिँडिरहेको छ। कहाँ गएर लच्छु, कहाँ गएको रे?
मासु लिनु गएको रहेछ।
ल है साथीहरू, हामी अब सुँगुर काट्ने घरमा आइपुग्नै लाग्यौँ। यहाँ देखिरहेको छ पर। अनि हाम्रो दाइ भाइहरू अगाडि हिँड्दै हुनुहुन्छ। अझ ढिलो हुन्छ कि क्या हो। ल है साथीहरू, ऐँसेलु पाक्नु थालेछ यहाँ भर्खरै। यहाँ टन्नै रहेछ बोट ऐँसेलुको। यो पाक्दा त दामी हुन्छ नि। ऐँसेलुको बोटै बोट रहेछ, ठुल्ठुलो झ्याङ रहेछ। भर्खर सुरु गरेछ पाक्नु। खाइदिउँ न होला। कता छ? कोपिलाहरू टन्नै छ। ल साथीहरू, अब हामी चाहिँ यहाँ सुँगुर काट्ने घरमा चाहिँ आइयो, तर मान्छेहरू कोही छैन रहेछ क्याहरू, मान्छे नपुग्ने चाहिँ। बाख्रा, भैँसी गोठ, गोरुहरू कस्तो राम्रो राम्रो छ, बलियो बलियो गोरुहरू छ त अन्त नि, बलिया बलिया रहेछ नि त। है हान्छ क्या हो? राइट, हान्नु ठिक परेछ जस्तो त।
अरू कहीँ भएर छैन है, हिजो काटीबाट
ए आज मासु काटेको हुँदैन क्या हो? कत्रो छ सुँगुर?
सानै छ सानो।
सुँगुर हेर्नु जाँदैछ भने चाहिँ दुईवटा रहेछन् सुँगुर। अब ए सानसानो रहेछ, एउटा सानै रहेछ नि त। ल दुईवटा रहेछ, सानो चाहिँ काट्ने कुरा हो, किनकि हिजो पनि भर्खर अर्को सुँगुर काटेको अरे, अनि त्यही भएर मासु उठ्दैन भन्दै हुनुहुन्छ।
हुन्छ मासु त। ऊ त कसको छोरो भयो चिने नि त फेरि।
कुन हो त्यो त हुँदैन दाजु, यो व्यवस्था गर्नु नि, के अरे पुरानो रहेछ, सुक्खा रहेछ नि त, भाटा पाइँदैन होइन।
वर्ष दिन बाल्नुपर्छ नि फुपू। अब
खने पोल्नु पर्ने काम त कति छ छैन हौ।
सुँगुरलाई चारो भने खोले भने बाख्रालाई भने बाख्रा पाल्नु भएको छैन फुपूले?
छ नि बाख्रा छ, सुँगुर छ, त्यो पाहाडले भेडामा हिजो पनि बाँचिरहेछ।
तिनीहरूलाई भने अलि बाख्रा त
फेरि बारे
आधी मात्रै, अलिकति मात्रै,
निकालिहालिन्छ नि, होस् नभए थोरै दिनु, त्यति टाँठे निकालिहालिन्छ।
थोरै उता हुच्याएर निकाल्नु न।
उता
दुई ठाउँ लगाइदिनु पर्छ।
झर्छु नि त भित्रै मर्दैन नि।
बिस्तारै बाल्नु
स्कुलदेखि पर टाढामा मिल्दैछ
त्यो किन म पारा जान्छु।
पहिलाको डाँडामा
सन्चै बसेर
तलको
पहिला लागेकोमा।
कुचेकै अनि छैन त भाइ।
यसरी है अलिक।
त्यो फाल्टै त्यो नोट गर्नुहोस् ल, कति कति हुँदो रहेछ त्यो, अनि फोटो खिचिराख्नुहोस् ल।
8:30 भइहालेछ, आज मासु खाएँ।
यी होइन ल को फर्ने
सबजना फर्नु
आउँछ फोर्नु।
यति धेरै
कता नि हम रक्सीहरू मलाई म त यति खाएँ, म त है खाएन, मैले खाएँ।
मासु लगेर पकाएर खाऊ भनेको टाइम नभ्याउला जस्तो लाग्छ। मार्नु त मार, तर कहिले काट्ने बच्चाहरू छैन।
जान त छिटो गर।
म आउँ त।
तौलामा एक गजाला पनि दुईवटा पाँच हुनु पऱ्यो नि।
आयो।
ए तल छ।
तपाईँ चाहिँ होइन भिडियो पनि गर्ने हो।
दुई चारवटा भाँडाहरू
राख्ने के लाउनु छ त?
फ्याट के के लाउनु पर्छ अनि यो मासु यो अनुहार पनि बनाइहाल्नु छिटो।
के हाल्छौँ अरे? ले उडाइदिन्छ नि म। झल्टुङ झल्टुङ।
ग्याल्टुङमा त्यो लाग्छ नि, हुन्छ भित्रै लगाउ न त रस पनि।
खास भएको चाहिँ के हो यो?
मिलाउनु पर के यो अलि अर्को चाहिँ राख्न है।
ठिकै छ अब।
हामीले झार्ने च्याक पारेर लिएर जाउँ।
कार के भन्नु?
पावा ठिक हुन्छ पाल के
तुवासी छ अरे त।
नखाउ, मासु खाने नै हुँदैन।
कसले दिन्छ नि त्यो किलो लागेर नि यत्रो छ।
धुन्छ।
फेरि खाने भए पनि बाँचिहाल्छ।